नेपाल प्रेस्बिटेरियन मण्डली चुनिखेल युवा सङ्गतिद्वारा प्रसारित यस दैनिकी उपासनामा यहाँहरू सबैलाई स्वागत छ। साथै सम्पूर्णमा जय मसीह। आजको विषय रहेको छ तयारी रहनुहोस्। मेरो एकजना मित्रले केही समय अगाडि यस्तो भन्नुभयो कि मेरो छोरीहरू ठुला हुँदैछन्, विवाहको उमेर नजिकिँदैछ र उनीहरूको विवाहको लागि आवश्यक पर्ने सुन चाँदीका गरगहना तथा सामान बिस्तारै जोड्दै जानुपर्नेछ। तर यहाँनिर कुरा के छ भने उहाँको छोरीको विवाहको कुरा चलेकै छैन। तर सत्य कुरा चाहिँ के हो भने एक दिन अवश्य पनि विवाह गर्नुपर्छ र त्यसैको लागि उहाँले अहिलेदेखि नै आफूसँग भएका कमाई अनुसारको व्यवस्था गर्दै अगाडि बढ्नको लागि उहाँ तयारी भइरहनु भएको हामी पाउँदछौँ। र हामी कुनै पनि काम गर्दछौँ भने तयारीका साथ त्यो काम गर्दछौँ। कति मानिसहरूले त आफूले गर्ने कामको अगाडिदेखि नै योजना बनाएर गर्ने बानी हुन्छ, जसको कारणले उनीहरू सफल हुँदछन्। प्रेरितको पुस्तक 1 अध्यायको 7 र 8 यसरी भनिएको छ, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेम, सारा यहुदियामा, सामरियामा र पृथ्वीका अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। हामीलाई परमेश्वरले समय जान्ने अधिकार दिनु भएन। यदि समय जान्ने अधिकार हामीले पाएका थियौँ भने हामी परमेश्वरबाट टाढा हुन्थ्यौँ र जब परमेश्वरको समय नजिक आउँदथ्यो अनि मात्र हामी परमेश्वरको नजिक हुन्थ्यौँ। मौसमका विशेषज्ञहरूले कुन समयमा पानी पर्छ, कुन समयमा नदीमा बाढी आउँछ भनेर पूर्वानुमान गर्दछन्। त्यसै अनुरूप नदीको तटीय क्षेत्रमा बसोबास गर्नेहरूलाई जानकारी गराइन्छ र सुरक्षित ठाउँमा जानको लागि भनिन्छ र कुनै पनि बेला आउने बाढीबाट बच्नको लागि तयारी अवस्थामा रहन सचेत गराइन्छ। प्रेरितको पुस्तक 1 अध्यायको 7 र 8 हामी दुईवटा कुरा पाउँदछौँ। एउटा परमेश्वरको समय जान्ने काम जुन हाम्रो होइन, र दोस्रो हामी परमेश्वरका साक्षी हुनेछौँ भन्ने कुरा। र परमेश्वरको साक्षी हुने समय हामीलाई थाहा भयो भने त्यो समयको लागि मात्र तयार भएर हामी बस्ने थियौँ। तर परमेश्वरको साक्षी हुनेछौँ भनेर आउने समयलाई देखाइएको छ, अर्थात् भविष्यमा हुने कुरातिर सङ्केत दिएको छ। त्यो हुन सक्ने समयको लागि तयारी हुन हामीलाई सचेत गराइएको छ। प्रकाशको पुस्तक 22 अध्यायको 12 पदमा यसो भनिएको छ, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसारको प्रतिफल मसँग छ। त्यसरी नै पत्रुसको दोस्रो पत्र 3 अध्यायको 10 पदमा हामी यो पाउँदछौँ कि प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ, जसमा आकाश चाहिँ ठूलो आवाज साथ बिति जानेछ, तत्त्वहरू आगोको रापले पग्लिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछन्। हामीलाई यो डरलाग्दो चेतावनी दिएको छ। हामी यो चेतावनीको व्यवस्था गरेर बस्यौँ भने बर्सात समयमा मौसम विज्ञहरूले चेतावनी दिँदा दिँदै पनि नदीको किनारमा जबरजस्ती बसेका जस्तै हुन्छौँ। बाढी आउँछ र बगाएर लैजान्छ। तर तयारी गरेर त्यो किनारबाट सुरक्षित ठाउँमा हामी गयौँ भने हामी बाँच्नेछौँ। त्यसकारण प्रभुको वचनमा भएको यो चेतावनीलाई हामीले व्यवस्था गर्नु पटक्कै हुँदैन, किनकि प्रेरित 1:7 भनेको चाहिँ हामीलाई समयको जानकारी दिएको छैन। यदि त्यो समय केवल परमेश्वरसँग मात्र छ र त्यो समय परमेश्वरसँग मात्र भएको कारणले उहाँले मात्र ती सबै कुराहरू जान्नुहुन्छ। त्यसैले हामी हर समय तयारी रहनु पर्दछ। कुनै पनि बेला परमेश्वरको आगमन र उहाँको इन्साफको दिन आउन सक्नेछ र उहाँको इन्साफको दिनको लागि हामी हर समय तयारी अवस्थामा रहनु पर्दछ। आउने दिनको लागि, कुनै पनि कारणबाट पछि पर्नु हुँदैन भन्ने कुरामा हामी ढुक्क भएर तयारी अवस्थामा बस्नुपर्दछ। परमेश्वरले हामीलाई हाम्रा काम अनि उहाँको त्यो दिनको लागि तयारी हुन सहायता गर्नुभएको होस्। परमेश्वरको महिमाको लागि। आमेन।